यो चाहिँ के हो? अन्तिममा बिदाई हो? सुरुवातमा पनि अन्त्यमा पनि हो? हेर्ने मान्छेहरूको भिड यस्तो छ, कोरियनहरू पनि धेरै आउनुभएको छ। हामीसँग के के छ आज खानालाई?
हामीसँग सबै छ।
भन्नु न अलि।
तुम्बा, मासु, चिउरा, वाचिपा।
तुम्बा, सेल, वाचिपा भनेको यो चाहिँ कुखुराको भुत्लाहरू जलाएर भातमा हालेर कुखुराको मासुसँग बनाइएको। यो चाहिँ अब बङ्गुरको मासु भयो, अचार भयो, अचार, त्यसपछि सेलरोटी। आज चाहिँ साकेलाको तयारी भइरहेको छ। यहाँनिर हामीहरू पनि जम्मा भइसक्यो। कस्तो राम्रो ठाउँ हो। ल है, बक्सहरू साउन्ड सिस्टम सेटिङ हुँदैछ। यता हाम्रो लिम्बूहरूको तयारी हुँदैछ है। किराँत चुम्लुङ त सुरु भइसक्यो है। हाम्रो अध्यक्ष गणेश लिम्बू दाइ। हाम्रो प्राविधिक मित्र, हाम्रो प्राविधिक मित्र पदम राई सेटिङ गर्दै हुनुहुन्छ है, साउन्डहरू मिलाउँदै हुनुहुन्छ सबै। ए, हाम्रो गोकुल दाइ यसो
आज नचाउने हो कि इच्छा नफार्ने हो आज।
आज होइन, पुरै अर्को सालसम्मको सम्झना होइन। यो हो नि त प्योर पोसाक। खै दाइ अलि राम्रो देखाउँ। वा ल, फोटो होइन भिडियो। नेपाल र कोरियाको झन्डा। ओहो सर नमस्कार। आज केमा हो हामी? हामी पुरै आज विक्रेता हो,
होइन त्यस्तो त
सहयोगी। ए ल, आज बवाल रमाइलो गर्नुपर्छ है। दाल भात तरकारी मोमो सेलरोटी सलाद, सेलरोटी मासुहरू पनि। यो चाहिँ वाचिपा रक्ती जस्तो छ। हामीसँग के के छ आज खानालाई?
हामीसँग सबै छ।
भन्नु न अलि।
तुम्बा, मासु, चिउरा, वाचिपा।
तुम्बा, सेल, वाचिपा के हो?
वाचिपा भनेको हरूको एकदमै छन्थौँ मुसीको परम्परागत खाना हो।
रक्ती हो। ए, भुत्ला।
कुखुराको भुत्ला र मासु मुछेर चामलसँग पकाएको। यो चाहिँ एकदमै जिउ दुखेको निको हुन्छ त्यसले।
ए ल, आज चाखिने भयो है। आउँदै हुनुहुन्छ है हाम्रो सरहरू म्यामहरू।
विजय राई चाँडोभन्दा चाँडो यस पोडियममा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ विजय राई?
बाँचुन्जेल हामी मूलवासी तिनैका सन्तान। खत दैनो भएर हुन् सुम्नीमा पारुहाङ।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र टाढा टाढाबाट उपस्थित हुनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म खिम्जे नेपाली समाजको अध्यक्ष रत्न खत्रीको तर्फबाट र खिम्जे नेपाली समाजको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
पाएँ, एकदमै खुसी लागेको छ। यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म किराँत याक्थुङ चुम्लुङ छल्लादो शाखाको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् सेवारो नमस्कार। उँभौली जुन चाड पर्वहरू छन्, चाड छन् हाम्रा, यी चाहिँ नेपालकै भूगोलले जन्माएका चाडहरू हुन्। यो उँभौलीको अर्थ चाहिँ उँभो जानु भन्ने हुन्छ र उँधौलीको अर्थ उँधो जानु भन्ने हुन्छ। नेपालको जोग्राफिकल रिजन अनुसार नेपाललाई तपाईँले जोग्राफिकल तपाईँको टेरिटोरीलाई हेर्नुभयो भने नेपालमा हिमाल तराई पहाड, पहाड हिमाल तराई यसरी तीन भागमा डिभाइड गरिएको छ। र नेपालमा 4-4 हजार वर्ष अघिदेखि बसोबास गर्ने किराँती समुदायका मानिसहरू एज अ क्रिएचर हामीले हेर्ने भनेदेखि आजभन्दा धेरै अगाडि 2-3 हजार वर्ष अगाडि अहिले जस्तो चाहिँ ठुला ठुला घरहरू भवनहरू बनाइएका थिएन, अहिले जस्तो न्याना कपडाहरू थिएनन्। जसरी अरू प्राणीहरू अहिले जसरी पनि मौसम अनुसार आफूलाई चाहिँ समय ठाउँ आफ्नो ठाउँ परिवर्तन गर्छन्, त्यसै गरी ह्युमन बिइङ्स पनि, हामी मानवहरू पनि समय अनुसार आफूलाई अनुकूल पर्ने ठाउँमा माइग्रेट गर्ने गर्थ्यौँ। ठ्याक्कै त्यसै गरी अलिकति गर्मी सिजन सुरु भएपछि उँभोतिर लेकतिर गएर बसोबास गर्ने र अलिकति जाडो सिजन माथि लेकतिर जाडो सिजन भएपछि उँधोतिर बसोबास गर्ने, उँधोतिर झर्ने, यही परम्परालाई उँभो जानु र उँधो जानु भन्दै आउँदाखेरि उँधौली र उँभौली यसरी चाहिँ इटिमोलोजिकल मिनिङ हेर्ने भने यसरी सुरुवात भएको देखिन्छ।
र सबैजना अतिथिहरूमा मेरो नमस्कार, साथै अगाडि उपस्थित हुनुभएका सम्पूर्ण तपाईहरू सामु म विनोद बान्थवराई यस संस्थाका संरक्षक को तर्फबाट साथै आइएमए मिडिया नेपालको तर्फबाट सेवा नमस्कार गर्न चाहन्छु। म स्पष्ट भन्न चाहन्छु, यो संस्था राजनीति गर्न होइन, यहाँ रहेका यो भेगमा रहेका नेपालीहरूको पनि सेवा गर्न गठन गरिएको र आफ्नो मुख्य उद्देश्य किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्दै यो क्षेत्रमा रहेका सबै नेपालीहरूको सेवा गर्छ यो संस्थाले। तपाईहरू निश्चिन्त रहनु होला।
आएर यसरी हामीलाई चाहिँ मनोरञ्जन गराइदिनु भयो, एउटा खुसियाली गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण वरपरका यहाँ वरपर रहनुभएका क्षेत्रगत संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा र उपस्थित सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी किराँत राई आयोगका छल्लादो इक्सान शाखाको तर्फबाट हामी न्यानो सेवा साथै नमस्कार धन्यवाद टक्र्याउँदछौँ।
प्रदर्शनी गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ खानपिन बाँडिरहनु भयो है। लाइनमा हो गाइस। हेर्ने मान्छेहरूको भिड यस्तो छ, कोरियनहरू पनि धेरै आउनुभएको छ।
अजित भाइ, शक्ति भाइ, रेशमा बहिनीहरू यहाँ नाचिरहनु भएको छ। यो चाहिँ आजको साकेलाको दृश्य हो। यो चाहिँ खानपिन।
के?
मलाई फ्रीमा दिनु न एउटा। अहिले वाचिपा भनेको यो चाहिँ कुखुराको भुत्लाहरू जलाएर भातमा हालेर कुखुराको मासुसँग बनाइएको। यो चाहिँ अब बङ्गुरको मासु भयो, अचार भयो, अचार, सोसे सेलरोटी।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराईको तर्फबाट यति बेला म दक्षिण कोरियाको छल्लापुक्दो प्रान्तको इक्सानमा छु र तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यहाँ धेरै युवा युवतीहरू साकेला नाचिरहेका छन् र किरात राई आयोखा इक्सान छल्लादो शाखाले दक्षिण कोरियामा पहिलोचोटि साकेला उभौली कार्यक्रम यहाँ आयोजना गरिरहेको छ र पहिलो साकेला उभौली यति धेरै भव्यताका साथ यहाँ सम्पन्न भइरहेको छ।
पहिलोचोटि गर्दै गर्दा तपाईँहरू बेटर गर्नुपर्छ
सबैतिर क्या चाहिँ
र यो एकदम राम्रो छ। कतै केही भयो कि भनेर तपाईँहरूले त्यसरी घृणा गर्नुपर्ने पनि छैन। र साथसाथै अब यहाँहरूमा जस्तै हाम्रो सङ्घर्ष हुनुहुन्छ,
यतापट्टि यहाँनिर देखाउनु, यतापट्टि।
साथसाथै अब यो हाम्रो किराँतीहरूको उभौली शाखा चाहिँ उभौली चाहिँ विभिन्न शाखाहरूमा भइरहेको छ।
ओके भयो।
ल।
कोरियन बाजेले नि ढोल बजाएर फोटो खिचेर एकदम रमाइलो तरिकाले मनाएको छ। यसरी आजको हाम्रो कार्यक्रम सकिएको छ। अलिअलि बाँकी छ। आयो है आयो प्योर राईहरूको ओखती। ओ सरी,
हावाले हावाले हावाले।
यो चाहिँ के हो? अन्तिममा बिदाई हो, सुरुवातमा नि चाहियो सगुन, सुरुवातमा पनि अन्त्यमा पनि हो। ए ल, आज यो जान्ने कुरा जान्ने मौका पाइयो।